युद्ध भनेर घोषणा गरिसकेपछि त मर्ने र मार्ने त हुन्छ होला नि त। युद्ध भनेको भोज भतेर त होइन होला नि। माओवादीलाई एमसीसी पास गर्न भनेर कति दबाब दिएको थियो, के के गरिएको थियो, सबै कुराहरू थाहा छ। टेलिफोनबाट दबाब र धम्की, तपाईँले पनि रटिरटाउ क्वेसन नगर्नुहोस्। अब पुराना कुराहरूको रिपिट गरेर काम छैन। संसारको इतिहासमा आइएनजिओले सरकार चला देख्नु भएको छ कहीँ?
यो आइएनजीओकै सिफारिस हो त सुशीला कार्कीको सरकार।
100%, 100%। छोइस् भने तँलाई ध्वस्त गर्छु भनेर धम्की दिन्छ। छोइस् कि मलाई ध्वस्त गर्छु। पहिलो कुरो त त्यो 17,000 भन्ने जुन छ नि, यो तपाईँ जस्ता पत्रकारले त्यो भाष्यलाई बदल्नुहोस्। तपाईँ एमसिसीको बारेमा अलग्गै तपाईँ मसँग छलफल गर्नुहोस्। सबभन्दा अपराधी को त भन्दाखेरि ज्ञानेन्द्र। ज्ञानेन्द्र के गरियो? सिरपेच खोसियो। कर्मचारीलाई कारवाही गरेर हटाउँदाखेरि अनि सेनामा प्रयोग, सेनामा चाहिँ उ गर्यो, हस्तक्षेप गर्यो भन्ने हुन्छ र? प्रचण्ड आफै प्रधानमन्त्री भएको बेलामा भ्रष्टाचारको अभियान त्यसको निम्ति सुरुवात गरेको हो किन? रोक्यो कसले? 2028 सालमा सिंहदरबार कसले जलाएको? कीर्तिनिधि विष्ट आएर आफै झोस्या हो त आएको। केपी ओलीको अहङ्कार र कुलङ्गारी प्रवृत्तिले यो देश बर्बाद हुने भयो। जेनजीहरूले उठाएको डिमान्ड बरु माओवादीले समातेको डिमान्ड हो। चुनाव हुन्छ, चुनाव गर्नुपर्छ नि। चुनाव नगरे त निकासै हुँदैन नि। चुनाव गर्नुपर्छ, चुनाव नगर्ने षड्यन्त्र हुँदैछ, त्यो चाहिँ हो। फेरि गुलाम स्वीकार गरे तपाईँ अरबपति बन्न सक्नुहुन्छ, स्वाभिमान स्वीकार गर्दाखेरि तपाईँलाई मृत्यु पनि हुनसक्छ। के रोज्ने?
कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँलाई माओवादीको नेता नभनिकन नेपाली कम्युनिस्ट पार्टीको नेता भन्दाखेरिमा कोही खिन्नता, कोही अलिकति दुःख महसुस भएको छैन?
केही पनि हुँदैन। किन भन्दाखेरि हामी गतिशील विज्ञानलाई समात्ने मान्छेहरू, कुनै चिजमा अडेर बसेर जब परिवर्तन अवरुद्ध हुन्छ त्यति बेला त्यसलाई छोडेर अगाडि जान तयार हुनुपर्छ।
त्यसो भए माओवादीको 10 वर्ष जनयुद्ध के का लागि भएको थियो?
यति बेला पख्नुहोस्, होइन, 10 वर्ष जनयुद्ध भयो, त्यस कारणले त्यो माओवादीको नामसँग मात्रै जोडिएर त्यसलाई समातिरहनुपर्छ भन्ने पनि होइन। 10 वर्षको जनयुद्धले मुलुकमा ठुलो परिवर्तन ल्यायो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र, नेपाली जनतालाई आफ्नो अधिकारको खोजी गर्न सक्ने हैसियतमा पुर्यायो। म को हुँ भन्ने जनताले आफूले विभिन्न क्षेत्रका दलित, जनजाति, मधेसी, अल्पसङ्ख्यक, उत्पीडित, यी सबै जात जाति भाषा संस्कृतिका मान्छेहरूलाई आफ्नो अधिकारको खोजीको निम्ति उनीहरूले त्यो चाहिँ पहिचान प्राप्त गर्न सक्ने हैसियतमा पुर्यायो। निरङ्कुश राजतन्त्रको अन्त्य गर्ने आधार बनायो। राज्यको पुनर्संरचना गर्ने, केन्द्रीकृत एकात्मक राज्य सत्ताले हुँदैन, अब सङ्घीयता, विविधतामा सङ्घीयताको आवश्यकता पर्छ भनेर नेपाल सानो देश भए पनि विविधताले भरिएको देश हो है। अनि समानुपातिक समावेशी राज्य कुनै एक जात एक भाषा भाषीको होइन। त्यसकारण यो राज्य भनेको सबै फुलहरूको फुलबारी हो भन्ने जुन भनाइ छ त्यो के हो भने नीति निर्माणमा विभिन्न तह र तब्काका जनताहरूको प्रतिनिधित्वको आवश्यकता पर्दछ भनेर समानुपातिक समावेशीको सिद्धान्त आदिलाई अख्तियार गर्ने स्थितिमा पुर्यायो। र राज्य धर्मनिरपेक्ष, कुनै एउटा धर्मको मात्रै राज्य होइन, यसमा बहुधर्महरू छन्।
हजुर।
त्यसैले धर्मनिरपेक्ष, व्यक्तिको धर्म हुन्छ, राज्यको धर्म होइन भन्ने मान्य सर्वमान्य सिद्धान्त हो। त्यसैलाई आधारित गरेर यो जनयुद्धको बेसमा थुप्रै परिवर्तनहरू भएका छन्। त्यस कारणले त्यो परिवर्तनलाई लिने हो। कहाँबाट कुन 7 सालको सङ्घर्षबाट परिवर्तन भयो, 7 साल भनेर समातेर बसेर त हुँदैन थियो नि त। राणाहरू फालियो र गणतन्त्र लोकतन्त्र आयो, अनि राणाहरू फाल्यौँ त्यहीमा मात्रै हाम्रो चित्त बुझाइ भन्ने होइन। जनयुद्धले ठुलो परिवर्तन ल्यायो। यो परिवर्तनलाई अगाडि बढाउनु पर्यो। अझ त्यो अगाडि बढाउने के हो? जनयुद्धले देखेको सपना के हो त, राखेको लक्ष्य के हो भने यो मुलुकमा विभिन्न प्रकारका असमानताहरू अझै बाँकी छन्।
हजुर।
वर्गीय असमानता छ, जातीय असमानता अझै बाँकी छ, लैङ्गिक असमानता बाँकी छ, अनि आर्थिक असमानता त झन् ठुलो छ, शोषण। त्यस कारणले मुलुकलाई कहाँ लैजाने त भन्दा अब समाजवाद, सामाजिक सबै जात जाति भाषा संस्कृतिका जनतालाई माथि उठाउने, आर्थिक विपन्नताबाट माथि उठाउने, राष्ट्रिय रूपमा आर्थिक समृद्धि, जनताको आर्थिक समृद्धि र त्यो सामाजिक न्याय सहितको समाज व्यवस्था कायम गर्नका निम्ति अगाडि जानुपर्दछ भन्ने मान्यतालाई अब अगाडि बढ्नका निम्ति के त भन्दाखेरि एउटै पार्टी जसले हिजो जनयुद्ध गरेको थियो र आफूलाई माओवादी मात्रै भनिरहेको थियो, त्योले मात्रै अब सम्भव छैन। त्यसकारण अरू पार्टीहरू अरू समुदायहरूलाई पनि गोलबन्द गरेर जानुपर्छ भन्ने अभिप्रायले हामी रटान हाम्रो नाममा आउँछौँ भने आऊ, होइन भने नआऊ भन्ने ढोकाबन्द नीति लिनु हुँदैन। त्यस कारणले
भनेपछि तपाईँलाई कुनै दुःख महसुस भएको छैन माओवादीको यो नामलाई बिसाउँदा?
दुःख होइन, एउटा सामान्यता के हुन्छ भने आफूले प्रयोग गर्दै आएको पदावलीको स्नेह हुन्छ। तपाईँले एउटा सुन्नुभएको छ, बेलायतमा हरेक वर्ष 5वटा पुराना वर्डहरूलाई छोडिन्छ, नयाँ पुराना अङ्ग्रेजी साहित्यमा नयाँ वर्डहरू समावेश गरिन्छ।
हो,
त्यति बेला बेलायतीहरू रुन्छन् रे क्या, एकपटक मैले पुरानो चिज छोड्नु पर्यो भनेर रुन्छन् रे क्या, यो भनाइ छ। त्यस कारणले पुरानो आफूले अभ्यास गर्दै गरिरहेको त्यो चाहिँ के हुन्छ भने अलि स्नेह त हुन्छ। जस्तो सुकै दुर्गम ठाउँमा तपाईँको घर पहिले कहाँ हो?
मेरो पर्वत हो।
पर्वत हो। अहिले पनि आफू जन्मेको ठाउँ त्यो हो भने त माया त लाग्छ नि त तपाईँलाई। अहिले चितवनमा तपाईँ आफू बसिराख्नु भएको छ, चितवनमा नयाँ बसाइको तपाईँको अपनत्व र प्रेम छ भने पुरानो आफू जन्मेको ठाउँको पनि सम्झना र प्रेम हुन्छ। त्यस कारण त्यो प्रेमले तपाईँलाई अब आर्थिक, सामाजिक, सांस्कृतिक विकासमा पुरानो ठाउँले तपाईँलाई सपोर्ट गरेन, त्यस कारणले तपाईँ चितवनमा झर्नुभयो। ठिक जनयुद्ध गर्ने पार्टीले आफ्नो पार्टीको नाम माओवादी राखेको थियो, त्यतिले मात्रै अब सम्भव हुँदैन भनेर यसलाई अरू पार्टीलाई समेत त्यो पदावलीय रूपमा यदि अवरोध हुन्छ भने पदावली छोडेर अगाडि जान सकिन्छ भनेर गरिएको।
भनेपछि माओवादीले यत्रो वर्ष देशमा सर जनयुद्ध गर्यो, 17,000 मानिसको ज्यान गएको छ, 5,000को जिम्मा लिन्छु भन्नुभएको छ पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले। त्यत्रा मान्छेहरू बेपत्ता भएका छन्, धेरैको सिन्दुर पुछियो, काख रेतियो। यत्रो जनयुद्ध गरेर यत्रो परिवर्तन तपाईँहरू गरे भन्दै हुनुहुन्छ, देशलाई एउटा चाहिँ पछाडि धकेल्ने काममा माओवादी जनयुद्धले पनि हात छ भनेर धेरै मान्छेहरूले भन्छन्, यसलाई कसरी हेर्नुहुन्छ?
पहिलो कुरो त त्यो 17,000 भन्ने जुन छ नि, यो तपाईँ जस्ता पत्रकारले त्यो भाष्यलाई बदल्नुहोस्। पहिलो 17,000 मारिएकै होइन, 17,000 माओवादीले मारे हो र?
राज्य पक्षबाट पनि छ।
पक्षबाट होइन, ठुलो सङ्ख्यामा त राज्य पक्षले मारेको। युद्ध भनेर घोषणा गरिसकेपछि त मर्ने र मार्ने त हुन्छ होला नि त। युद्ध भनेको भोज भतेर त होइन होला नि, यही खाने नाच्ने गाच्ने। त्यस कारण त्यो दौरमा जिम्मा लिन्छु भने के हो त भन्दाखेरि युद्धको दौरानमा मारिए, त्यो युद्धको रेस्पोन्सिबिलिटी हो। अरू त राज्यले मार्यो, राज्यले रेस्पोन्सिबिलिटी लिनु पर्दैन भने हो। अनि युद्धको दौरानमा कतिपय बेपत्ता छन्, अधिकांश माओवादीका कार्यकर्ताहरू बेपत्ता छन्, नेता कार्यकर्ता नेतै है अधिकांश है। त्यसकारणले माओवादीका कार्यकर्ता किन बेपत्ता भए त तपाईँ हामीलाई थाहा छ नि कि के अरे उता जङ्गल जङ्गलमा लगेर पनि मारेर खाल्टोमा पुरिएको, एकै खाल्टोमा पुरिएका घटनाहरू सुनिन्छन् होइन। थुप्रै आर्मीको ब्यारेकभित्र मारिएका घटनाहरू पनि सुनिएका छन्, बेपत्ता पारिएका कुराहरू छन्। त्यसकारणले यो युद्धको दौरानमा यो परिवर्तनको निम्ति लागेकाहरू कतिपय मारिए, कतिपय मारिन नसकेर पनि बाँचेका पनि छन्, कतिपय घाइते भएर अपाङ्ग भएर पनि बसिरहेका छन्। त्यो त सङ्घर्ष भनेपछि स्वाभाविक हुन्छ। शान्तिपूर्ण आन्दोलन गर्दा एकैछिन
तर जति जनयुद्ध भयो, जति क्षति भयो, त्यति परिवर्तन, त्यति अपेक्षित रूपमा चाहिँ तपाईँहरूले जेको लागि जनयुद्ध गर्नुभएको थियो त्यो भएन भन्ने एउटा गुनासो
जन होइन होइन, त्यो चाहिँ त के हो भन्दाखेरि अब अहिलेको आन्दोलन जेनजी आन्दोलन भयो, 76 जना मरे है। जेनजी आन्दोलनको अपेक्षा के हो? तिनवटा कुरा हुन्।
हो।
सामाजिक सञ्जाल बन्द गर। म चाहिँ के हो भने सामाजिक सञ्जाल नियमन गर्नुपर्छ भन्ने मान्यता राख्दछु। कुनै पनि मुलुकले आफ्नो मुलुकभित्र बाहिरबाट आउने संस्थाहरूले कसैले त्यसलाई यो मुलुकको कानुन फलो गर्नुपर्छ पर्दैन, त्यो मान्यता राख्छु म। तर त्यो विधिपूर्वक होस् भने हो, सरकारको स्वेच्छाचारी ढङ्गले होइन।
अहिले बन्द गरेको के हो त भने सरकारको अलोकप्रियता बढ्यो, सामाजिक सञ्जालले उसको अलोकप्रियतालाई झन् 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 तीव्र गरेर लगिदियो। त्यस कारणले यसको मुखै बन्द गरेपछि त मेरो विरुद्धमा प्रचार गर्न पाउँदैनन् यिनीहरूले। सरकारको नियत त्यो हो। सरकारले यहाँ नियमन गर्छु भने नियमन गर्न कानुन ल्याउनु पऱ्यो नि त, कानुनी व्यवस्थाबाट नियमन गर्ने हो रे, म आदेशबाट त होइन नि। हो त्यस्तै अहिले जे अपेक्षा गरेका थिए सामाजिक सञ्जाल खोल खोल्यो, उनीहरूले अर्को दुईटा कुरा गरे, भ्रष्टाचार बन्द गर र भ्रष्टाचारीहरूलाई कारवाही गर, भ्रष्टाचारीले आर्जन गरेको सम्पत्ति राष्ट्रियकरण गर।
हो।
यो दोस्रो थियो। तेस्रो अलि माथि उठेको छ, भ्रष्टाचारको कारण नेपोटिजम हो, परिवारवाद हो।
हो।
परिवार भन्नेको आफ्नै भाइ छोरा भतिजा मात्रै अर्थ लाग्दैन। परिवारवाद भनेको गुटको आधारबाट प्रेसर गरेर राज्यको हालीमुहाली गर्ने ठाउँमा पुग्नु, यो पनि परिवारवादभित्र पर्दछ। त्यसको निम्ति उसले पोलिटिकल सिस्टममा अलिकति इलेक्ट्रोल सिस्टममा परिवर्तन गर्नुपर्छ, चुनावी विधिमा परिवर्तन गर्नुपर्छ भन्ने नारा हो। सिस्टम फालौँ भन्ने होइन, तर सिस्टम फालौँ भन्ने कहिले आयो त भन्दाखेरि 23 गते पछाडि 24 गते आयो।
हजुर।
सिस्टम पनि फालौँ, संरचना पनि फालौँ, मुलुकलाई ध्वस्त गरौँ, यो मुलुकलाई फेलियर बनाऊ भन्ने कुरा 24 गते बढ्ता भयो।
तर पुष्पकमल दाहाल प्रचण्डलाई पनि तत्कालीन समयमा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई जेनजी आन्दोलन हुनु पछाडि, यत्रो विध्वंस हुनु पछाडि प्रचण्डको हात छ भन्ने सम्मको आरोप लगाइयो।
100% गलत, 100%। अझ त्यसमा थप्नुहुन्छ भने 200%। प्रचण्डले के भन्नुभएको थियो पार्लियामेन्टमा भन्नुभएको, तिमीले राम्रो सिस्टम भ्रष्टाचार नियन्त्रणदेखि र सबै चिजहरू राज्य व्यवस्थालाई ठिक गरेन भने जनतामा उकुस मुकुस भएको छ, त्यो उकुस मुकुस विद्रोहमा परियो भने सिंहदरबार घेर्छ त्यो जनता। त्यो सिचुएसनको एनालिसिस गरेको, परिस्थितिको विश्लेषण गरेको, जनतामा उकुस मुकुस थियो, त्यो उकुस मुकुसले विस्फोटन हुने ठाउँ कहाँ पायो त भन्दाखेरि जेनजीको मुभमेन्ट, जेनजी आन्दोलन। अनि त्योभित्र के प्रवेश गरे त भन्दाखेरि टिओबी जस्ताहरू प्रवेश गरे, त्योभित्र साम्राज्यवादीहरू प्रयोग गरे, त्योभित्र अस्थिरता निम्त्याउन खोज्ने सङ्घीय लोकतान्त्रिक गणतन्त्र नचाहनेहरू परे, त्योभित्र के भने फेरि राजा बिउताउनुपर्छ, राजा ल्याउनुपर्छ भने प्रवेश गरेर मुलुकलाई ध्वंसको दिशामा लगे। यी सबै कारण। अनि अर्को ग्लोबल पोलिटिक्सको हामी चाहिँ नि की पोइन्टमा छौँ, भूमण्डलीय राजनीति, उत्तरमा ठुलो चीन, दक्षिणमा ठुलो भारत। विश्व राजनीतिमा चीन र अमेरिकाको बिचको द्वन्द्व। नेपाल कहाँ छ? भारत र चीनको बिचमा छ। चीनको वरिपरि 13वटा देशहरू छन्। 13वटा देशबाट चीनभित्र प्रवेश गरेर चीनमा गडबडी मच्याउन सक्ने आधार छैन। नभएपछि सबभन्दा कमजोर नेपाल, त्यो नेपाललाई त्यही कमजोर कडीको रूपमा पक्रेर नेपाललाई विश्व साम्राज्यवादीहरूले आफ्नो आफ्नो सामरिक महत्त्वको केन्द्रको रूपमा प्रयोग गर्न चाहन्छ। यो प्रत्येक पटक भइरहेको छ, एकपटक मात्र होइन। 2030 सालमा खम्पा विद्रोह भएको हामीलाई जगजाहेर छ।
हो।
त्यति बेला खम्पा विद्रोहका हतियारहरू कहाँ कहाँ थिए? इटालियन र अमेरिकन हतियार थिए। टुँडिखेलमा त प्रदर्शनीमै राखेको थियो। एउटा पार्ट हो, एउटा पार्ट त्यो छ। दोस्रो पटक पटक अब तपाईँ हामीले यहाँ कतिपय कूटनीतिक नियोगका चाहिँ कार्यालयहरू नेपालमा सबभन्दा सोफिस्टिकेटेड बनाएका छन्, जुन आवश्यक छैन।
हो।
नेपालको जनसङ्ख्या 3 करोड पुग नपुग, त्यो 3 करोड जनसङ्ख्यासँग त्यसको रणनैतिक सम्बन्ध के छ? जनतासँग त सम्बन्धित छैन नि त रणनैतिक सम्बन्ध। त्यस कारणले यी यस्ता घटनाक्रमहरू छन्, थुप्रै घटनाक्रम छन्। अर्को नेपालमा तिब्बती शरणार्थीहरू आएर बसेका छन्।
हो।
हामी कहाँ लगातार दबाब दियो तिब्बतीहरूलाई ट्राभल डकुमेन्ट देऊ, राज्यले उपलब्ध गराऊ ट्राभल डकुमेन्ट। अनि रिफ्युजीहरूलाई ट्राभल डकुमेन्ट दिन्छ र? दिन्न नि। हामी एक चीन नीतिका हिमायती, हाम्रो फरेन पोलिसी पञ्चशीलको सिद्धान्त एक चीन नीतिको हामीले मानेका छौँ। त्यो अनुसार तपाईँ ट्राभल डकुमेन्ट दिने बित्तिकै उसको नेसनालिटीको क्वेसन आउँछ, उसको राष्ट्रियता कुन हो, दबाब दिन्छ तिब्बती राष्ट्रियता भन। हामी तिब्बती राष्ट्रियता भन्न सक्दैनौँ, किन भन्दैनौँ? किनभने तिब्बत चीनको अभिन्न भूभाग हो भन्ने हाम्रो नीति छ। अनि त्यस कारणले हामीलाई पटक पटक दबाब दिएर चीन विरोधी गतिविधि गर्नका निम्ति उक्साउने, राज्यलाई दबाब दिने, पोलिटिकल पार्टीहरूलाई प्रयोग गर्ने सम्बन्धको काम भयो।
हजुर।
है, हामीले बीआरआई हस्ताक्षर गरेका छौँ। बेल्ट एन्ड रोड इनिसिएटिभमा हामीले 3 पटक हस्ताक्षर गरेका। बीआरआई कार्यान्वयन हुन नदिनका निम्ति अनेकौँ अनेकौँ दबाब भइरहेका छन्, अहिले पनि भइरहेका छन्। बीआरआई कार्यान्वयन हुन नदिने, त्यही त राष्ट्रघातीको त प्रुफ राख्नु पर्यो नि।
बीआरआई राष्ट्रघाती भनिराखेका छन् अहिले।
म आफै छु, मैले भन्छु एमसिसी र बीआरआईको तुलना गर त के हुन्छ, एसपीपी र बीआरआईको तुलना गर त, आइपिएस र बीआरआईको तुलना गर त। इन्डो पेसिफिक स्ट्राटेजी के कारणले बनाएको थियो 2017मा? प्रष्ट खुल्ला छ, त्यो गठबन्धन सैनिक गठबन्धन हो, उनीहरूकै उद्देश्यभित्र छ सैनिक गठबन्धन। पहिलो कुरो सैनिक गठबन्धन, दोस्रो उनीहरूको ट्रेडिङ मार्केट थियो, तेस्रो एक अर्काका बीचका सूचना आदान प्रदान गर्ने कम्युनिकेसन, चौथो हतियार त्यहाँ सप्लाई गर्ने, एलायन्स कन्ट्रीहरूमा हतियार सप्लाई गर्ने र त्यो एलायन्स कन्ट्रीको बारेमा कोही कतैपट्टिबाट कुनै प्रकारको दबाब हो भने जोइन्ट प्रोटेस्ट गर्ने, यी उनीहरूका उद्देश्यहरू छन्। बीआरआईको उद्देश्य के छ ल बताउनुहोस् त, एउटा मात्रै। यीमध्येको चारवटा मध्ये के छ?
हो, रोड एन्ड इनिसिएटिभ, रोडहरू जोड्ने
बस ट्रेड छ, फ्रेन्डसिप छ, ट्रेड छ, फ्रेन्डसिप छ, कल्चरल एक्सचेन्ज छ।
नेपाल र चीनमा चाहिँ व्यापार बढाउनको लागि रोड जोड्ने।
उनीहरूको मुख्य के हो भने cultural exchange, friendship development, trading र इन्भेस्टमेन्ट। त्यो ट्रेडिङसँगै जोडिए इन्भेस्टमेन्ट, यो मात्रै छ, अरू त छैन।
तर नेपालमा भएका हरेक सम्झौतालाई पोखरेलज्यू, चाहे त्यो एमसिसी होस्, एसपिपी होस्, बीआरआई होस्, हरेकलाई चाहिँ हाम्रो देश चीन पश्चिमा र भारत चीन चाहिँ एउटाको द्वन्द्वमा फसिराखेको छ, ट्रान्जिट पोइन्ट बनेको छ।
अब अर्को पनि म भन्दैछु तपाईँलाई,
यी सम्झौता पनि त्यसैका लागि आएका हुन्, राष्ट्रघाती हुन् भन्ने हिसाबले हेरिन्छ नि।
अब एउटा कुरा बीआरआई र तपाईँ अरू सम्झौतासँग तपाईँ एमसिसी, आइपिएस, एसपिपी तुलनै हुन सक्दैन। म नेपाल पक्षको मान्छे हो, म कुनै देशको पक्षको मान्छे होइन। म मुलुकको राष्ट्रिय सार्वभौमिकतालाई जोगाउनुपर्छ, त्यसमा पनि म अन्धराष्ट्रवादी पनि होइन। अरू सबलाई गाली गर्ने मेरो देश मात्रै भन्ने पक्षको मान्छे पनि छैन। म अन्तर्राष्ट्रियतावादी पनि हुँ, अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय भाइचारा गर्नुपर्छ। तर साम्राज्यवादको उपस्थितिमा राष्ट्रिय सार्वभौमिकता जोगाउनुपर्छ भनेर त्यो हामीसँग जो देशभक्तिको भावना छ, त्यो राष्ट्रिय सार्वभौमिकता जोगाउने भन्ने हो है।
त्यसो भए एमसिसी के हो त? माओवादीले एमसिसीको खरो विरोध गर्यो, कार्यकर्ता संसद भवन अगाडि उतार्यो, तर भित्र एमसिसीमा माओवादीले सहमति गर्यो भन्ने आरोप त छ नि यहाँहरूलाई।
तपाईँ एमसिसीको बारेमा अलग्गै तपाईँ मसँग छलफल गर्नुहोस्, म तपाईँलाई आग्रह गर्छु। एमसिसीको मात्रै गरौँला, किनभने एमसिसी कुन कुन परिस्थितिमा पैदा भयो, कसरी एमसिसी विकास भएर आयो, एमसिसी सम्बन्धी कुन पार्टीले के धारणा राख्यो, पार्लियामेन्टमा के भएको थियो, माओवादीलाई एमसिसी पास गर्न भनेर कति दबाब दिएको थियो, के के गरिएको थियो, सबै कुराहरू थाहा छ। तपाईँलाई थाहा छ एमसिसी पास गराउनुपर्छ भनेर दबाब दिने 14वटा डेलिगेसन आएका थिए नेपालमा, अमेरिकन डेलिगेसन 14वटा, मन्त्री स्तरीय, रक्षा मन्त्री स्तरीय, कूटनैतिक रूपमा। अनि त्यो भएन भने टेलिफोनबाट है, टेलिफोनबाट दबाब र धम्की, अर्को कुनै मुलुकले गर्दाखेरि तिमीहरू उक्सेका हो भन्ने प्रकारका धम्की, यी थुप्रै आएका हुन् नि त। हो, त्यो बिचबाट कूटनैतिक डिरेल गर्नका निम्ति शान्ति सम्झौतालाई भत्काइदिन्छौँ भन्ने धम्की दिएका, शान्ति सम्झौता समेत भत्काइदिन्छौँ भनेर धम्की दिएका। त्यति मात्रै थिएनन्, माओवादी र माओवादी सम्बद्ध नेता, कार्यकर्ता, व्यापारी, उद्योगी कसैलाई पनि हामी पश्चिमाहरूसँगको सम्बन्ध, आर्थिक सम्बन्ध राख्नका निम्ति नियन्त्रण गर्छौँ। नेपाललाई दिइने आर्थिक सहायताहरू वर्ल्ड ब्याङ्कदेखि लगायत चाहिँ नि इन्टरनेसनल मोनिटरी फन्ड, IMF जस्ता संस्थाहरूबाट हामी चाहिँ नि सहायता रोकिदिन्छौँ। यी विभिन्न प्रकारका धम्कीहरू आएका थिए। यो धम्कीको बिचमा भियना कन्भेन्सनको एउटा चाहिँ नि त्यो चाहिँ नि भियना कन्भेन्सन 1969को भियना कन्भेन्सनको आर्टिकल नम्बर 31 को ए र बी को प्रावधानलाई पक्रेर मात्रै त्यो परालको त्यान्द्रो समातेर गरेको।
हजुर।
त्यो भनेको त्यो के थियो भन्दाखेरि सम्झौताकारी मुलुकहरूले भएका सम्झौताहरू के हुन्, कसरी अनुभूति गरिरहेका छन् एका आफूले भन्ने त्यो अनुभूतिको प्रश्न हो। हामीले 12 बुँदे व्याख्यात्मक घोषणा है, एक्सप्लानेटेटिभ चाहिँ चाहिँ नि डिक्लेरेसन, त्यसलाई अनुमोदन गरेर, प्रोक्लेमेसन भनेर अनुमोदन गरेर गर्यो। त्यो अनुमोदन हाम्रा लागि मात्रै हो, अरूलाई होइन। अर्को पक्षले त्यसलाई स्वीकारै गरेन, चिन्दै चिनेन, त्यसलाई रिकग्नाइजै गरेन, त्यो चाहिँ नि सम्झौताको पार्ट एन्ड पार्सल बन्नै सकेन भने हामीले सिँगै पास गरेका छौँ। हो, त्यो अवस्थामा पास भएको छ एमसिसी सम्झौता।
हजुर।
मेरो त भनाइ के हो भने जस्तो सुकै स्थितिमा पनि एमसिसी पारित हुनु राष्ट्रका निम्ति हितकर थिएन, किनभने त्यसको पैदाइसी नै के हो त भन्दाखेरि राष्ट्रिय, हाम्रो देशको राष्ट्रिय सार्वभौमता विपरीत हो।
हजुर।
किनभने त्यसमा त हामीले एउटा त अमेरिकन कानुन मान्ने प्रावधान छ त्यो सिधै धारै तपाईँ त्यो चाहिँ नि एमसिए मिलेनियम च्याल
हो, त्यो बेलामा माओवादीले प्रश्नसँग किन राख्न सकेन त्यो कुराहरू?
माओवादीले प्रशस्तै राख्यो। मात्र के भयो त भन्दाखेरि माओवादीले त्यहाँबाट बहिष्कार गर्न सकेन।
हो, किन गर्न सकेन?
त्यो त मैले बहिष्कार गर्न सकेन, अब म त्यता किनमा जान्न, मैले भनिहालेँ नि। म चाहिँ जसले यो विषयमा मैले धेरै कुराहरू गरेँ है, म चाहिँ मेरो मान्यता के हो भने कुनै पनि हालतमा पास गर्नु हुँदैन थियो भन्ने माने हो।
हजुर। पोखरेलज्यू, जहिले पनि माओवादीले जनयुद्ध सुरु गरेदेखि आजसम्म माओवादी जहिले आलोचनाको घेरामा, जहिले आरोपको घेरामा रहेको हामी पाउँछौँ। त्यसो त जनयुद्ध के का लागि भयो, के भयो, कसो भयो, यहाँहरू सबैलाई थाहा छ, धेरै बहस पनि भएको छ। अहिले पनि माओवादीमाथि धेरै आरोपहरू छन्। यत्रो जनयुद्ध गर्यो, यत्रो चाहिँ मान्छेहरू मरे, यत्रा संरचनाहरू ध्वस्त भए, माओवादीले आज माओवादीलाई लगेर अस्तु सेलायो, यस्ता किसिमका प्रश्नहरू माओवादीमाथि उठ्छन्, के भन्नुहुन्छ?
हो, तपाईँले ठिक कुरा उठाउनु भयो। अब यो माओवादीले अस्तु सेलायो भन्ने कुरामा नजाउँ है। नेपालमा कम्युनिस्ट पार्टी स्थापना भएको 2006 सालमा 4 जनाले गरे हो। आज communist party, Nepal communist party स्थापना गरे हो नि त, त्यहाँ कुनै पुच्छर थिएन नि त थियो। आज त्यहीँबाट पैदा भएका, त्यही विरासतबाट पैदा भएका नेपाल कम्युनिस्ट पार्टीको नाममा 20-22वटा झुन्डहरू छन् है।
हो।
त नेपाल कम्युनिस्ट पार्टी मात्र राख्नु पर्थ्यो नि सबैले, किन विभिन्न किसिमको झुन्ड्यायो त भने पहिचान आफ्नो आइडेन्टिटीका निम्ति भनेर झुन्ड्याए। माओवादीले पनि युद्ध गर्यो, युद्ध गरिसकेपछि पार्टीको नाम नेकपा माओवादी राख्यो, एकीकरण गर्यो, एकीकृत नेकपा माओवादी भन्यो। फेरि अर्को विभाजन र एकीकरण गर्यो, माओवादी केन्द्र भनेर बनायो। फेरि अर्को एकीकरणमा आइपुग्यो नेकपा नेपाल कम्युनिस्ट पार्टी। यति बेला मात्रै होइन नि माओवादी छोड्या। हामीले 2075 साल जेठ 3 गते पार्टी एकता गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टी नेकपा बनायो नि त, त्यहाँ माओवादी नाम पनि छैन, त्यहाँ चुनाव चिन्ह हँसिया हथौडा पनि छैन। त्यति बेला के हो, संविधानमा समाजवादको जो प्रावधान राखिएको थियो, वामपन्थीहरूको एकता भएपछि मात्रै समाजवादी कार्यक्रम लागू गर्न सकिन्छ भनेर एकता गरेको। तर एकताभित्र षड्यन्त्र थियो। के षड्यन्त्र थियो? एकता भएपछि म ठुलो पार्टी, त्यस कारणले म सरकारको नेतृत्व गर्छु र अहिलेसम्म अरू हुँदाखेरि पाइनँ, अब नेतृत्व गर्छु र म आफूलाई मनलाय गर्छु भन्ने एउटा कन्सपिरेसी सोच विकास भयो, पार्टी टिक्न सकेन, विभाजन भयो, हामी फेरि पूर्वावस्थामै पुग्यौँ। अब यति बेला जेनजी मुभमेन्टले एउटा नयाँ सन्देश हामीलाई पनि दिएको छ।
हजुर, तपाईँहरूले के सन्देश पाउनुभयो जेनजी मोमेन्टबाट?
त्यही मैले भन्दैछु, हामीले सङ्घर्ष गरेर नयाँ परिस्थितिको त परिवर्तन गऱ्यौँ, तर त्यो परिस्थितिको परिवर्तनलाई व्यवहारिक रूपमा लागू गर्ने सन्दर्भमा हाम्रा कमजोरीहरू भएका हुन्, नभएका होइनन्। माओवादी पनि सरकारमा गयो, तर एब्सोल्युट नेतृत्व त कहिले पनि गर्न पाएन।
अहिले माओवादीले सुनौलो मौका पाएको होइन त पोखरेलज्यू?
म बताउँछु त, म बताउँछु,
62-63मा त्यत्रो बहुमत ल्यायो, जनताले विश्वास गरे, त्यत्रो मौका पाएको माओवादी आज त्यो माओवादीलाई नै बिसाएर नेपाली कम्युनिस्ट पार्टीमा गयो नि त, सुनौलो मौका थियो कि थिएन?
सुन्नु न, तपाईँले सुन्नुहोस्, सुनौलो मौका मात्रै होइन, केही अवस्था थियो, तर माओवादीले एक्लैले सरकार चलाउन पायो कहिले? आफ्नो कार्यक्रम लागू गर्न पायो? 2000 पहिलोचोटि सरकारको नेतृत्व गर्यो। पहिलोचोटि सरकारको नेतृत्व गर्दाखेरि कसरी गर्यो त भने लार्जेस्ट पार्टीका नाममा, जति बेला कन्स्टिट्युसन बनेको थिएन, इन्ट्रिम कन्स्टिट्युसन मात्रै थियो, लार्जेस्ट पार्टीको नाममा उसले नेतृत्व गर्यो।
हो।
हो, संविधान त बनाएको थिएन। लार्जेस्ट पार्टीको नेतृत्व गर्दाखेरि हामी कहाँ लगेर उ गरिदियो त भन्दाखेरि आन्दोलनमा दमन गरेका दमनकारीहरूलाई कारवाही गर्नुपर्छ भनेर कटुवाललाई हटाउँदाखेरि 18वटा पार्टीले गएर राष्ट्रपतिलाई निवेदन दिए, माओवादीले सत्ता कब्जा गर्न थाल्यो, त्यस कारणले माओवादीलाई हटाउनु पर्यो भनेर दिए। कुलमान बनाउँछ तपाईँको प्रधान सेनापति रुक्माङ्गद कटुवाललाई हटाउँदाखेरि 18वटा पार्टीले राष्ट्रपतिलाई नभएको अधिकारको अख्तियारी गर्न लगाए।
रुक्माङ्गद कटुवाल।
बाध्यतावश तीनटा सरकार चले त्यहाँ, रुक्माङ्गदको सरकार, चारवटा सरकार भन्नु न, 18वटा पार्टीको सरकार जसले दबाब दियो। राष्ट्रपतिले कार्यकारी निर्णय गरेको मन्त्री परिषदको निर्णयलाई उल्टाइदिएर राष्ट्रपतिले उल्टाइदिए। निर्वाचित प्रधानमन्त्री प्रचण्डको नेतृत्वको सरकार। अब त्यो सरकारले तीनवटा फोर्स होइन, गलत कुरा, एकदमै गलत कुरा, गलत कुरा।
त्यो त सेनालाई चलाउने प्रयास गर्नुभयो नि त प्रचण्डले, सेनामाथि राजनीति गर्नुभयो भन्ने आरोप लगाइयो।
आरोप लाउनु र सत्य कुरा त तपाईँहरूले छुट्याउनु पऱ्यो नि त।
खास कुरा के हो त्यसो भए?
खास कुरा के हो, प्रतिवेदन त्यति बेलाको आन्दोलनमा भएको ज्यादतीको अध्ययन गर्न बनेको के अरे आयोगले निकालेको प्रतिवेदनको आधारबाट सबभन्दा अपराधी को त भन्दाखेरि ज्ञानेन्द्र। ज्ञानेन्द्र के गरियो? सिरपेच खोसियो। अर्को त कर्मचारी हो। दोस्रो नम्बरमा थियो रुक्माङ्गद कटुवालको दमन गरेकोमा, मान्छे मारेकोमा। उनलाई रुक्माङ्गद कटुवाललाई कर्मचारी नै हो नि त, कर्मचारीलाई कारवाही गरेर हटाउनु खोज्यो। कर्मचारीलाई कारवाही गरेर हटाउँदाखेरि अनि सेनामा प्रयोग, सेनामा चाहिँ उ गर्यो, हस्तक्षेप गर्यो भन्ने हुन्छ र? हुँदैन नि। त्यो त राज्यले नियुक्ति गरेको सेना हो, राज्यले नियुक्ति गरेको सेना गल्ती गर्ने बित्तिकै त आयोगले दिएको प्रतिवेदनको आधारमा उसलाई हटाइएको थियो। हटाउने बित्तिकै अनि के भनियो त? आतङ्क पैदा भयो, माओवादी युद्धबाट आएको, त्यस कारणले अब सबै सेना पनि कब्जा गर्न खोज्यो भनेर अनावश्यक भयो, अनावश्यक। हामी त सेना त पछि समायोजन गऱ्यौँ त, होइन? त्यस कारणले यी सबै अफवाह। अब किन यो भइरहेको छ? अहिले पनि एउटा भाष्य भनेको छ,
हजुर
तिनवटा नेता एउटै हुन् भन्ने भाष्य भयो।
हो, त्यो त सुशीला कार्की प्रधानमन्त्रीले भन्नुभएको छ।
प्रधानमन्त्रीले भन्नु होला, अब प्रधानमन्त्रीले पनि प्रुफ गर्नुपर्छ, तिनवटा नेता एउटै हुन्, केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड।
प्रचण्ड
तिनवटा नेता एउटै कसै हुन्? जसले गणतन्त्रको निम्ति आन्दोलन गर्यो, युद्ध गर्यो, बलिदान गर्यो र अरू गणतन्त्रका विरोधीहरूसँग बस्दाखेरि विरोधी थिए त यिनीहरू त
टाउको मूल्य तोकिएको हो नि।
हो। शेरबहादुरले टाउको मूल्य तोके, केपी ओलीले बैलगाडा चढेर अमेरिकाको यात्रा गर्ने भनेर आरोप लगाए आन्दोलनलाई। त्यति बेला आन्दोलनलाई पनि आरोप लगाएको हो भने कसरी एउटै उनी गणतन्त्रका एउटा राज्य पुनर्संरचना नगरेका हुन् नि तिनीहरूले। अनि राज्य पुनर्संरचना गर्दाखेरि जाति, भाषा, क्षेत्र, वर्ग, लिङ्गका अधिकारहरू सुनिश्चित गर्ने कुरा अनि शेरबहादुर देउवा र केपी ओलीसँगको एउटै हुन्छ, दुईटा फरक भयो। तपाईँ राज्यको पुनर्संरचना गर्दाखेरि सङ्घीयता, हिजो उहाँहरूले एकात्मक राजसत्ता चलाउनु भएको र एकात्मक राजसत्ताको हिमायती हो। प्रचण्डले नेतृत्व गरेको पार्टी र सिङ्गो समाजलाई सङ्घीयतामा ल्याइयो। सङ्घीयतामा ल्याउनु भनेको सबैको पहिचान, राज्यमा पहिचान हुनु हो है। अनि त्यो कसरी एउटै भयो? निर्वाचन प्रणाली समावेशी समानुपातिक प्रतिनिधित्वको प्रणालीको पनि व्यवस्था गरियो। त्यहाँ दलित पनि नीति निर्माणको तहमा पुग्न पायो क्या। 15% 13% दलितले प्रतिनिधित्व गर्छ अहिले राज्यमा है नीति निर्माणमा। 4% मुस्लिमले प्रतिनिधित्व गर्छ, के अरे जनजातिले प्रतिनिधित्व गर्छ, मधेसीले प्रतिनिधित्व गर्छ। अनि यो प्रतिनिधित्व प्रणाली रिग्रेसिभ कि प्रोग्रेसिभ? अनि शेरबहादुर र उहाँले त गरे होइन, केपीले गरे होइन, त्यो पनि भयो। गणतन्त्र होइन, उहाँहरू राजतन्त्रको हिमायती हुँदा हुँदा बेबी किङ बनाउने पनि उहाँहरू तयार भएको हो नि त। माओवादीले के गरिदियो त भन्दाखेरि गणतन्त्र, democracy is of the people, for the people, by the people. राजा रजौटाहरूले लोकतन्त्रको अभ्यास गर्ने होइन, जनताले गर्ने हो, जनताले बनेका चुनेका प्रतिनिधि गर्ने हो भनेर गणतन्त्रको कुराहरू लिएर आयो। अनि शेरबहादुर केपी ओली सरह भयो, प्रचण्ड भयो। अहिले पनि परिवारवादका विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा आन्दोलन गरेको हो कि होइन? प्रचण्ड आफै प्रधानमन्त्री भएको बेलामा भ्रष्टाचारको अभियान त्यसको निम्ति सुरुवात गरेको हो कि होइन? रोक्यो कसले?
भुटानी शरणार्थीको सम्बन्धमा कारवाही गर्न थाल्दाखेरि कसले रोकेको थियो? हामी त अल्पमतको सरकार थियो नि त। 32 जनाले 27 88को साथ लिएर सरकार बनाएको थियो नि त, 32 जनाको जम्मा। अनि प्रधानमन्त्रीले नीति कार्यक्रम एउटा ल्याउँछ, बजेट ल्याउने काङ्ग्रेसले अर्को ल्याइदिन्छ। प्रधानमन्त्रीले नीति कार्यक्रम एउटा ल्याउँछ, बजेट ल्याउने एमालेको अर्थमन्त्रीले अर्को ल्याउँछ। किन प्रधानमन्त्रीले बजेट हेर्न त पाउँदैन नि। कसरी एउटै भयो? जसले यत्रो परिवर्तनको नेतृत्व गरिरहेको छ यो र जसले परिवर्तनलाई रोक्नका निम्ति बाधा हालेको छ कसरी एउटै हुन्छ? किन यस्तो?
अब 32 सिटमा तपाईँहरू किन आउनुभयो?
किन?
त्यत्रो सिट ल्याएको माओवादी 32 सिटमा किन खुम्च्यो भन्नुहोस् त?
अब एउटा क्वेसन गर्छु, अब म भन्छु, अब सुन्नुहोस् सुन्नुहोस्, गरे गजबसँग गरेको छु।
कार त्यसको समीक्षा गर्नुभयो होला नि।
अब के भन्छु भन्दाखेरि अहिले पनि माओवादीसँग अग्रगामी एजेन्डा छन् अनि सिङ्गो देश त्यही एजेन्डामा घुमिरहेका छ। त्यो देश मात्रै होइन, अन्तर्राष्ट्रिय शक्ति पनि यही एजेन्डाभित्र आउँछन्। माओवादीले अधिकारको प्रत्याभूति दिनका निम्ति दलित उत्पीडित वर्ग जातिहरूलाई अधिकार दिनुपर्छ। अहिले पश्चिमाहरूले, पुँजीवादीहरूले यहाँ मुलुकले आएर के भन्छ, इम्पावरमेन्ट, सशक्तिकरण गर्छ, महिलाको सशक्तिकरण, दलितको सशक्तिकरण, जनजातिको सशक्तिकरण भनेर पैसा उनीहरूले यहाँ उनीहरूलाई किन्न कोसिस गरेका छन्। अब यहाँ राजनीतिक सचेतताका साथ उनीहरूको अधिकारको स्थापना गर्ने कुरो आयो। उसले पैसाको बलमा सशक्तिकरणको नाममा वर्गीय चेतनालाई गुमराह पार्ने प्रयत्न गरिरहेको। कसरी एउटै हुन्छ? तिनवटा नेता कसरी, तिनवटा पार्टी कसरी एउटै हुन सक्छन्? कहीँ पनि मिल्दैनन्। बरु हामी के हो त भन्दाखेरि मूल एजेन्डाका निम्ति मिल्नुपर्छ भने गणतन्त्र स्थापनाका निम्ति ल काङ्ग्रेस पनि आओ, एमाले पाओ भनेर मिलेको। ल राज्य पुनर्संरचना गर्न निम्ति कति परिवर्तन गर्न चाहन्छौ, राज्यमा जनतालाई कति अधिकार दिन चाहन्छौ, पुनर्संरचना गरौँ भनेर आएको। हिजो धर्मनिरपेक्षता मानेकाहरू आज मान्दैनौँ भन्दैछन्, हिजो सङ्घीयता मानेकाहरू आज मान्दैनौँ भन्दैछन्, हिजो समावेशी समानुपातिक प्रतिनिधित्व मानेकाहरू आज मान्दैनौँ।
हो।
एपिटी जसले अब निर्वाचन त हामीले भए के हो नि, एउटा निर्वाचनमा प्रत्यक्ष निर्वाचनमा जाँदाखेरि कति करोड पदमन खर्च गरेका हाम्रा सूचना छ। 15 करोड खर्च गर्ने पैसा कहाँबाट आयो? अनि त्यो सब तस्करले दिएको हो भने नीति निर्माणमा गएपछि जनताको काम गर्छ कि तस्करको काम गर्छ?
यो सबै आरोप फेरि माओवादीलाई, माओवादी आइसकेपछि नेपाली राजनीतिमा सबै कुराहरूमा चुनावदेखि सबै कुरामा बढ्यो भन्छ नि।
हो, यो तपाईँले पनि तपाईँले रटिरटा हो, सुन्नुहोस् सुन्नुहोस्, तपाईँले पनि रटिरटाउ क्वेसन नगर्नुहोस्। किन नगर्नुहोस् भन्दाखेरि सबै उनीहरूका भाषा होइन, खण्डन त कुरा होइन, तपाईँको विवेक छैन र यो माओवादीको होइन यो अरूको हो भन्ने पनि त विवेक होला नि त।
त्यो आरोप लगाउँछन्, खण्डन गरिदिनुहोस् न।
यो माओवादी र अरूमा धेरै पृथक रहेछ भन्ने पनि त होला नि। लाउँछन् भन्छन्, आमा आमा मलाई के अरे छोरोले भन्नेछ, आमा आमा तिमीलाई त बाहिर बोक्सी भन्छन् भन्नेले के गर्नु त, भन्छन् भन्थ्यो क्या आमाले। त्यस्तै हो त्यो भन्नेले त के भन्छ भने यसलाई नसिद्ध्याइकन अरूको दुनो सोझिँदैन। माओवादीका एजेन्डा, माओवादीको सक्रियता, माओवादीको कार्यकर्ता, यो सबै कुराहरूको कारणले यसलाई सिद्ध्याइयो भने मात्रै बल्ल हाम्रो भात पाक्छ, अन्यथा हाम्रो भात पाक्न सक्दैन भनेर नै अब माओवादी सिद्ध्याउ अभियानमा जम्मैतिर साम्राज्यवादी लेखेर घरेलु प्रतिकारवादी, अवसरवादी सबै लागेका हुन्। यो एउटा कुरा बुझ्नुहोस्।
हजुर पौडेलज्यू, मलाई प्रश्न भनिदिनुहोस् न त, 32 सिटमा आयो माओवादी पछिल्लो समयसम्म आउँदाखेरिमा, त्यत्रो सिट पाएको माओवादी 32 सिटमा आयो, परिवारवादको आरोप लाग्यो, माओवादीले परिवारवादलाई हाबी गर्यो, माओवादीको कारणले देश पछाडि धकलियो र माओवादीलाई साथ दिने बाबुराम, विप्लव, बादल लगायतका नेताहरूले साथ छोडे, वैद्य लगायतका नेताहरूले साथ किन छोडे भन्ने यी प्रश्न जो छन् यसलाई के भन्नुहुन्छ?
त्यसको मूल्याङ्कन गरे दुईटा यी कुराहरू धेरै पर गइसके। सुन्नु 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 पाउनुहोस् न, तपाईँले यो माओवादीकै कथावस्तु गरेर अहिले चाहिँ नि यसलाई भनिरहनु पनि जरुरी छैन। किनभने सुन्नु, एकछिन पाउनु न, एकछिन पाउनुहोस्।
होइन, विसर्जन गर्दाखेरिमा समीक्षा गरौँ भन्ने कुरा
माओवादी शान्ति प्रक्रियामा कति 64 सालमा, आज कति वर्ष, 18 वर्ष त पुगिसकेछ।
हो।
अब 18 वर्ष अगाडिको कुरा ती रटेर भर्खर जन्मेको बालिग भइसक्यो, अब भोट दिन्छ उसले। त्यति बेला 64मा जन्मेकोले अब यसबाट भोट दिँदैछ है। त उसले त माओवादी देखा पनि होइन, माओवादी अहिले सुन्या मात्रै हो, पढ्या मात्रै हो, त्यहाँभन्दा बढ्ता अरू केही पनि छैन। त्यस कारणले अब पुराना कुराहरूको रिपिट गरेर काम छैन, पहिलो कुरा। दोस्रो, हामी ठिक एक्लै प्रत्यक्ष निर्वाचनमा बहुमत प्राप्त गरेको हो त्यति बेला 64को निर्वाचनमा, र सरकारको नेतृत्व गरेको थियो संविधान निर्माणमा।
हो।
माओवादीको नेतृत्व भएको कारणले संविधान बन्न दिएन।
यो कुरो पनि ख्याल गर्नु होला। माओवादीको नेतृत्व भयो, त्यस कारणले संविधान 2 वर्षभित्र संविधान बनाउने जो योजना थियो बन्न दिएन। किन? नेपालमा परिवर्तन ल्याउने माओवादी, सबै गर्ने माओवादी, संविधान बनाउने माओवादी, अब माओवादीले देश खान्छ भनेर यसलाई कसरी सिद्ध्याउने भनेर संविधान बन्न दिएन। माओवादी निर्वाचनमा दोस्रो पार्टी बनिसकेपछि संविधान बल्ल बन्न दियो। माओवादीलाई एक्सक्लुड गरेर माओवादीलाई बाहिर पारेर संविधान बन्न सक्ने स्थिति थिएन। माओवादी तेस्रो पार्टी हुँदाखेरि पनि माओवादीलाई छोडेर संविधान बनाउन त अरूले सकेनन् नि, अरूकै हातमा 2/3 अधिकार थियो नि त, शक्ति थियो, किन माओवादीलाई समेट्नु पर्ने? माओवादीले आफ्नो छोड कतिपय एजेन्डा स्थगित राखेर संविधान निर्माणमा कम्प्रोमाइज गर्यो। त्यस कारणले हाम्रो चाहिँ नि 73 सालमा आएको संविधान कम्प्रोमाइज संविधान हो। माओवादी पनि छ, काङ्ग्रेस पनि छ, एमाले पनि छ। किन छ त भन्दाखेरि संविधान माओवादीलाई बाइपास गरेर संविधान आउन सक्दैन, माओवादीका सबै एजेन्डाहरू स्वीकार गर्न सक्दैन। त्यस कारणले माओवादीका एजेन्डालाई पनि एप्रुभ गर्दै त्यो सम्झौताको संविधान बनेको हो। हामीले यसरी बुझ्नुपर्छ। अर्को निश्चय पनि चुनावमा अब कसरी माओवादीलाई सिद्ध्याउने भन्ने अभियान त भयो नि त। काङ्ग्रेसले गर्यो, एमाले गर्यो, कसरी माओवादीलाई सिद्ध्याउने, कमजोर कसरी पार्ने, त्यो एउटा पार्ट हो भने हाम्रो पनि कमजोरी भयो।
नेताहरूले किन छोड्नुभयो त हताबाट?
अनि सुन्नु, अब हाम्रो पनि कमजोरी भयो, पार्टी विभाजन भयो, वैद्यजी जानुभयो, बादलजीहरू जानुभयो, विप्लवजी जानुभयो, फेरि वैद्यजी बादलजीहरू त्यहीँ छुट्नुभयो, एकता गर्दा एकता गरेर बादलजी फेरि फर्केर आउनुभयो, केही भएन भनेर फर्केर आउनुभयो, एमालेसँग एकता गर्दाखेरि फेरि बादलजी त्यहीँ बस्नुभयो।
हो।
आन्दोलनभित्र मैले के भन्ने गरेको छु, इन्डियाको एउटा रेल छ कि गुवाहाटीदेखि अमृतसर पुग्ने रेल, गुवाहाटीबाट छुट्यो भने अमृतसर जान्छ। त्यो गुवाहाटीमा चढेका सबै अमृतसर पुग्छन्? पुग्दैनन्। ए त्यो चाहिँ गोरखपुरमा आउँछ क्या, त्यहाँ त कतिपय मान्छे त त्यो गोरखपुरमै रोकिन्छन्, विभिन्न ठाउँहरू कानपुर रोकेला कोही कहाँ रोक्दैन, कोही बिचमै चढ्छन् र बिचमै झर्छन्, कोही बिचमा चढेका अन्तिमसम्म पुग्छन्। थोरै यात्रु मात्रै अमृतसर पुग्छ, गुवाहाटीबाट चढेका थोरै यात्रु। रेलका डिब्बामा त मान्छेहरू भइरहन्छन् नि, भइरहन्छन्। त्यस कारण राजनीतिक आन्दोलन यो रेलको यात्रा हो, आउने जाने बस्ने हिँड्ने भइरहन्छन्। वरिष्ठ वरिष्ठ नेपाली कम्युनिस्ट आन्दोलनका ठुल्ठुला नेताहरू दरबार छिरे, महासचिव भएको केशरजङ रायमाझी छिरे,
हो।
एउटा समूहको महासचिव भएका केशरमणि पोखरेल काङ्ग्रेस छिरे, ठुलै नेता बनेका हिक्मत सिंह कार्की चाहिँ नि काङ्ग्रेस छिरे, कमलराज रेग्मी दरबार छिरे, मोहम्मद मोहसिन दरबार छिरे। यो हुँदो रहेछ त आन्दोलन त है। कोही राजावादी बनेर पनि आन्दोलनलाई सघाए, उनीहरूले छाहारी दिएर पनि राखे। त्यस कारण आन्दोलनभित्र अर्को एउटा पनि भन्नुहोस्, रुसको विभाजन, विघटन, कम्युनिस्ट पार्टीको सत्ता विघटन।
हजुर।
एउटा पत्रिकामा मैले पढेँ, गोर्बाचोभ उनी रुसी जासुसी संस्थाबाट राष्ट्रपतिसम्म बन्न पुगेका, उनलाई एउटा पत्रिकाले अन्तर्वार्ता दिएको थियो, तपाईँलाई यो रुस कम्युनिस्ट सत्ता चाहिँ नि पतन भएकोमा तपाईँलाई दुःख लागेको छैन, जुन कुरा अघि तपाईँले मलाई माओवादी नाम भन्नु, तपाईँलाई दुःख लागेको छैन भन्दाखेरि गोर्बाचोभले म एकदम प्रसन्न छु, म यसैको योजनामा थिएँ भने।
हो।
किन भन्दाखेरि मैले कम्युनिस्ट सत्तालाई समाप्त पार्नु थियो, त्यस कारणले म कम्युनिस्ट सत्ताभित्रै प्रवेश गरेँ, मेरो विवाह पनि पश्चिमाले गरिदिएका हुन् भन्नु भनेको थियो, उनले भनेको थियो।
हजुर।
त्यस कारणले यो आन्दोलनभित्र कोही अलि बढी यो त भएन, क्रान्तिकारी बनाउनु पर्यो भने अलि बढी क्रान्तिकारी कुरा गर्न गए, शुद्धतावादी भन्छ, प्युरिटिजम भनिन्छ। कोही यो बाटो हुँदैन अर्कोतिर लाग्नुपर्छ, अवसर यहाँबाट पाइँदैन कता पाउनुपर्छ। बाबुरामजी जनयुद्धमा लागेका मान्छे 10वटा, अहिले छवटा समूह चार उ गर्नुभयो, डुल्नुभयो छवटा समूह बनाएर।
हो, बाबुराम भट्टराईले समेत छोड्नुभयो पार्टी।
निष्ठाको प्रश्न अस्थिर चिन्तनले निष्ठा अगाडि बढ्दैन। यो बाबुरामजीको यो सम्भावना मैले 27 वर्ष अगाडि पार्टीमा भनेको छु। मैले अवलोकन गरेर भने बाबुरामजी कम्युनिस्ट आन्दोलनमा बस्नुहुन्न। 27 वर्ष पछाडि बाबुरामजी कम्युनिस्ट आन्दोलनलाई सराप्ने भएर जान थाल्नुभयो, जानुभयो। आवश्यक औचित्य छैन भनेर जानु। इतिहासमा हुँदो रहेछ त। है, रुसी अर्को कथा भन्छ, रुसी कम्युनिस्ट पार्टीभित्र एउटा चाहिँ ठुलै मान्छे जारको जासुस थियो, ऊ प्रकाशनमा थियो। लेनिनले उसको बारेमा मूल्याङ्कन, पछि उसलाई मृत्युदण्ड दिएको छ। उसलाई चाहिँ के भनियो भन्दाखेरि उसले धेरै ठुलो काम गर्यो, किन पार्टीको विश्वास जित्न उसले प्रकाशनमा यति मेहनत गर्यो कि धेरै त्यो प्रकाशनले धेरैलाई कम्युनिस्ट बनायो, तर ऊ जासुस थियो, किनकि हाम्रा सूचनाहरू सबै लगेर जारलाई दिन्थ्यो भन्ने मूल्याङ्कन भएको छ क्या।
हजुर।
त्यसकारण इतिहासमा चीनमा माओ सेतुङले उत्तराधिकारी भनेर घोषित गरेको लिन पिया, आफू पछिको उत्तराधिकारी घोषित गरेको लिन पियाले माओको ठाउँ ओगट्नका निम्ति उसलाई चाँडै जानुपर्ने भएर उसले माओलाई मार्ने षड्यन्त्र गर्यो। माओ जाने भनेको रेलमा उसले बम फिट गरिदियो। सूचना प्राप्त गरिसकेपछि माओले त्यो रेलमा जानु भएन, त्यो रेल बम विस्फोट भयो, कैयन मान्छे मारिए। त्यसपछि चिनिया कम्युनिस्ट पार्टीको सेनाले थाहा पाएपछि ऊ भागेर रुस जान लागेको थियो। त्यति बेला रुस र चिनको बिचको राम्रो सम्बन्ध थिएन। रुस जान लागेको बेलामा प्लेन क्र्यास भएर मऱ्यो। भने यस्ता घटनाहरू दुर्घटनाहरू हुन्छन्। त्यसकारण जति आन्दोलनमा आए सबै ठिकठाकै अन्तिमसम्म पुग्छन् भन्ने सोच्नु गलत।
हजुर। पोखरेलज्यू, यत्रो वर्षपछि अन्तत जेनजी आन्दोलनपछि माओवादीले माओवाद बिसाएर नेपाली कम्युनिस्ट पार्टी बनेको छ, जहाँ नेकपा एमालेबाट विद्रोह गरेको नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल, नेकपा यसका धेरै नेताहरू, माओवादी लगायतका 10 दलमा चाहिँ मिलेर नेपाली कम्युनिस्ट पार्टी जुन बनेको छ, यो के का लागि हो, के गर्छ यो तारा चुनाव चिन्ह राखिएको छ,
मैले ल अब यो सुन्नु न, चुनाव चिन्हको कुरो त एउटा सिम्बल हो, कुनै पनि त्यसमा जुन पनि जान सकिन्छ। चुनाव चिन्ह त मैले पनि संयुक्त जनमोर्चाबाट पनि प्रयोग गरेँ हो, यही चुनाव चिन्ह 64 सालमा यही चुनाव चिन्ह प्रयोग गरेको थिएँ मैले संयुक्त जनमोर्चाको नामबाट। अब एउटा कुरा अहिले तपाईँ हामी सबैले के सुन्नु, म बताउँछु।
यसको औचित्य के हो भनौँ न।
अहिले तपाईँ हामी सबै बढी संवेदनशील हुनु पर्यो। संसारको इतिहासमा आइएनजिओले सरकार चला देख्नु भएको छ कहीँ? आइएनजिओको सिफारिसमा सरकार चलेको देख्नु भएको छ? हामीले देख्यौँ यहीँ 100%, 100%, 100%।
यो आइएनजीको सिफारिस हो त सुशीला कार्कीको सरकार,
बारबारा फाउन्डेसन के हो?
तर माओवादी अध्यक्ष प्रचण्डले केपी ओलीकै सिफारिसमा भन्नुभएको छ नि फेरि यो त।
पढ्नुहोस् न, त्यो बेकारमा कुरा नगर्नुहोस् न, यी कुराहरू सत्य कुरा गर्नुहोस् न। माओवादीले संविधान राष्ट्रपतिको संस्था बचाउनका निम्ति केही प्रयत्न गरिएको छ त्यहाँनिर थोरै, त्यो संस्था बचाउनको निम्ति प्रचण्डले नै भूमिका खेलेको, फेरि त्यसो बच्यो भने टेक्ने ठाउँ हुन्छ भनेर राष्ट्रपतिलाई राजीनामा दिनुको निम्ति दबाब दिएको थियो। संसद विघटन, संसद ध्वस्त, राष्ट्रपतिलाई राजीनामा, सरकार राजीनामा, के हुन्छ स्थिति? सरकारले राजीनामा दिएर गइसक्यो, केपी ओलीजी भागिसक्नुभयो, सेनाले लगेर के अरे सेनाको ब्यारेकमा लगेर कहाँ लगेर उहाँलाई सुरक्षित गरिदियो। अनि त्यो बेलामा सरकार छैन, राष्ट्रपतिलाई राजीनामा दिए भनेर दबाब दिएका छन्, लगातार दबाब दिएका छन्। को कोले दबाब दियो तपाईँलाई थाहा छ नि। राष्ट्रपतिले राजीनामा दिने, सरकार भत्किने भएपछि यो देशमा के हुन्छ? स्टेट फेलियर भएन, राज्य विफल भएन, मारकाट हत्या हिंसादेखि लिएर सारा चिज, आगजनी, तोडफोड, लुटपाट सारा भइरहेको छ। व्यक्तिदेखि लिएर राजनीतिक संस्थाहरूमाथि हमला भएको छ, निर्वाचित निकायमाथि हमला भएको छ, पार्लियामेन्ट भयो हमला, पालिकाहरूमाथि हमला भएको छ, देशभरिका पालिकाहरूको आगो लगाउने, सकेसम्म आगो लगाउने, गृह मन्त्रालय आगो लगाउने, सिंहदरबार 137 वर्षको इतिहास समाप्त पार्ने, सर्वोच्च अदालत, महान्यायाधिवक्ता कार्यालयदेखि लिएर राष्ट्रपति भवन आगो लगाउने, यसले के सङ्केत गर्दछ?
यो कसले गरेको त? जेनजीले होइन भन्ने कुरा छ।
कसले गरेको त म आयोगले पत्ता लगाइदियोस्।
जेनजीले हाम्रो तोडफोड होइन भनेर जेनजीले भनिसक्यो त। जेनजीले त हाम्रो एजेन्डा हाइज्याक भयो भने होइन। हामीले हाम्रो शान्तिपूर्ण हो, तर हामी अशान्तिपूर्ण हिंसात्मक होइन, तोडफोड होइन, आगजनी गर्ने हाम्रो उद्देश्य होइन, हाम्रो एजेन्डाभित्र पर्दैन। हाम्रो त तिनवटा माग हुन्, त्यही तिनवटा माग शान्तिपूर्ण गर्ने हो। उनीहरूले भने त्यति हो। हामीले यो कन्स्टिट्युसन फाल्ने पनि भने होइनौँ, कन्स्टिट्युसन सुधार गर्ने भनेका हौँ। यहाँ त कन्स्टिट्युसन फाल्ने, संस्था फाल्ने, संरचना फाल्ने, सबै चिज फाल्ने भन्ने कहाँबाट आयो त? के नेपाली स्वाभिमानीले गर्छ यो? राष्ट्रिय स्वाधीनताको हिमायतीले गर्छ यो? यो त कुनै दलालले देशलाई ध्वस्त पार्नका निम्ति हामी हिन्दी फिल्ममा देख्छौँ नि, विदेशीको दलालले ल्याएर विभिन्न प्रकारका ध्वंस गरेका घटनाहरू देख्छौँ नि। अब यसलाई के भन्नुहुन्छ हामी? होला अघिल्लो दिन गोली चल्यो, 1 बजे पछाडि गोली चल्यो 23 गतेको दिन। गोली चलेको कारणले 19 जना मरे। गोली चलाउन कसले आदेश दियो? गृहमन्त्रीले आदेश दियो कि प्राइम मिनिस्टरले आदेश दियो कि सिसिओले मात्रै आदेश दियो कि बा कमान्डरले, फिल्ड कमान्डरले मात्रै आदेश दिएको हो कि? राज्य थिएन त्यहाँ, जिम्मेवारी को हुन्छ? राज्य हुन्छ कि हुँदैन?
तर तत्कालीन समयका प्रधानमन्त्रीले मैले आदेश दिएको थिइनँ भन्नुभएको छ, गृहमन्त्रीले स्वचालित हतियार प्रयोग थिए, प्रहरी थिएनन् भन्नुभएको छ।
त्यो भन्न पाइँदैन, पाइँदैन, त्यो पाइँदैन। रेस्पोन्सिबिलिटी 2028 सालमा सिंहदरबार कसले जलाएको? कीर्तिनिधि विष्ट आएर आफै झोस्या हो त आएको हो कि होइन? खेलकुद मैदानमा एकचोटि भागदौडमा 83 जना मरेका थिए ती स्टेडियममा। हावाहुरीको कारणले भागदौड भयो, फुटबल खेलिरहेका त्यति बेला हावाहुरी आयो, भागदौड भयो, 83 जना मरे। केशर विष्ट शिक्षा मन्त्री थिए, खेलकुद शिक्षा मन्त्रालय मातहत थियो। केशर विष्टले लगेटेर चाहिँ नि त्यहाँ 83 जना मर्दाखेरि केशर विष्टले मारे हो र? होइन नि, राजीनामा दिए। किन मेरो मातहतको संस्थामा यस्तो भएको कारणले म नैतिक जिम्मेवार छु भनेर राजीनामा दिएँ। त्यो रेस्पोन्सिबिलिटीको प्रश्न हो, पन्छिन पाइँदैन। है, नेतृत्व मैले त गरे होइन भनेर पन्छिन कहाँ पाइन्छ? मेरो मातहतको संस्था हो भने त म जिम्मेवार हुनु पऱ्यो नि।
केपी ओलीको अहङ्कारले यो सब भएको 24वटी घटना जो भन्छन् नि, यसलाई कसरी हेर्नुहुन्छ?
हो, प्रारम्भ सुरुवात एकदम, म त एकदम प्रारम्भ उहाँले इमिडिएटली सामाजिक सञ्जाल बन्द गरेको कुरालाई इमिडिएटली उहाँले फिर्ता गरेको भए यो दुर्घटना नै निम्तिन गाह्रो थियो। यसलाई पर्खेर बसेका थिए। एकथरी उकुस मुकुस थियो, विस्फोटको स्थिति हो जनतामा, सरकारका काम कारबाहीका कारण। एउटा त्यो जिनाइन हो, युवाहरूले सामाजिक सञ्जाल बन्द गरेकोमा उनका सबै भविष्यहरू त्यहाँनिर जोडिएका थिए। साना बच्चाहरूको रिक्रिएसन जोडिएको थियो, युट्युब चलाउँछन् नि तिनीहरूको। अलि ठुलाहरूले साथीभाइसँगको संवाद, म्यासेज ओहोर दोहोर आदि इत्यादि गर्ने कुराहरू जोडिएको थियो। अलि ठुलाहरूको आफ्नो एजुकेसनसँग जोडिएको थियो, शिक्षासँग। त्योभन्दा माथिल्लोले व्यापार, बिजनेस आदिदेखि लिएर राजनीतिका सबै टिका टिप्पणी घटना के छ भने त्यो जोडिएको थियो। त्योभन्दा माथिल्लो सबैभन्दा शिक्षित समुदाय थियो, जसले देश बुझ्थ्यो, संसार बुझ्थ्यो, अनुसन्धान गर्दथ्यो, अध्ययन गर्दथ्यो। उसले पोलिटिक्स पनि बुझिरहेको थियो, अर्थतन्त्र बुझेको थियो, सामाजिक सम्बन्ध बुझेको थियो। उसका सबै कामहरू यो सबै पाँचवटा ऱ्याङ्कका सामाजिक सञ्जाल बन्द गरिदिँदाखेरि उनीहरूको भविष्य त उनीहरूले त गडबड देखे नि त। हो, त्यतिलाई मात्रै सरकारले ल सामाजिक सञ्जाल बन्द फिर्ता गरे भन्दै गए सायद यो दुर्घटना हुँदैन थियो। दुर्घटना गर्नका निम्ति बनेर बसेकाहरूले आगो सल्काउने अवसर पाउन गाह्रो पर्दथ्यो। तर कसले गरिदियो त भने केपी ओलीले। केपी ओलीको अहङ्कारले। मलाई दोस्रो दिन एमालेकै नेताले, एकजना नेताले फोन गर्नुभयो, के हो?
हजुर।
केपी ओलीकै पक्षको नेताले। केपी ओलीको अहङ्कार र कुलङ्गारी प्रवृत्तिले यो देश बर्बाद हुने भयो हो र त्यही भन्नुभयो। त्यही हो, तपाईँहरू जस्ता इमान्दार बन्नुहुन्छ भने यस्तो चिजबाट तपाईँहरू कसरी मुक्त हुने हुनुहुन्छ, मैले यति भनिदिएको थिएँ। त्यस कारण के हो त भन्दाखेरि कारक, यो सुरुवातको कारक चाहिँ उहाँहरू हो, त्यो नगरेको भए। तर जेनजी, अहिले जेनजीका नेता भनेका 28 वर्षका छन्,
कसले हाइज्याक गरेको हो पोखरेलज्यू जेनजी आन्दोलनलाई?
मलाई थाहा छैन, व्यक्ति मलाई थाहा छैन।
तपाईँ एनजिओ आइएनजिओको सरकार भन्दै हुनुहुन्छ।
त्यही त मैले भन्दैछु त। बारबार फाउन्डेसनकाले निर्देशन दिने हो सरकार बनाउनका निम्ति। गृहमन्त्री फलानु भला, प्रधानमन्त्री फलानु भला, कर्मचारीले यो काम गर, सेनाले यो काम गर, पुलिसले यो काम गर भने देख्नु भएको छैन तपाईँले? उनीहरू जेनजी समूहका छन्। अनि जेनजी समूहका छैनन् भने जेनजी समूह नभएकाले सरकार बनाउनु भूमिका खेल्दाखेरि हाइज्याक उसले गर्यो भन्ने किन भन्ने? को छ अहिले जेनजी समूहको सरकारमा बताउनुहोस् त?
हो
है, 64 वर्षको प्रधानमन्त्री, अरू सबै 50 कटेका छन्, सबै 50 कटेका छन्। अनि जेनजी भए ती। त्यस कारणले के हो त भन्दाखेरि जेनजीहरूले उठाएको डिमान्ड बरु माओवादीले समातेको डिमान्ड हो। जेनजीले जे डिमान्ड उठाएका छन् माओवादीले अगाडि सारेको डिमान्ड हो। भ्रष्टाचारको विरुद्धदेखि निर्वाचित निकायको कार्यकारी हुनुपर्छ भन्ने त हामीले संविधान बनाउने बेलामा नोट अफ डिसिसन लेखेका छौँ। प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुनुपर्छ भन्ने लेखेका छौँ। निर्वाचित जनप्रतिनिधिहरू, सांसदहरू मन्त्री बन्न पाइँदैन, उनीहरू नीति निर्माण गर्ने हुन्। मन्त्री को बन्ने पर्छ भने विज्ञका आधारबाट मन्त्री बनाउनु पर्छ भनेर हामीले लेखेका छौँ। बाहिरबाट, पार्लियामेन्ट बाहिरबाट, पार्लियामेन्टबाट बाहिरबाट मन्त्री बन्यो भने भ्रष्टाचार कम हुन्छ। निर्वाचित राष्ट्रपति बन्यो भने 75% निर्वाचनमा हुने गडबडी, भ्रष्टाचार, अनियमितता, बुथ क्याप्चर, यी सबै चिजहरू 75 के 90% रोकिन्छ। किन? त्यति बेला नीति बनाउनु मात्रै जान्छ। अब त मन्त्री बनाउने, मन्त्री बनाएर बजेट, कमिसन, ठेक्का पट्टा, यी सबै चिज बनाउन 10 करोड खर्च गर्छ, 50 करोडभन्दा बढ्ता कमाउँछ। त्यसका निम्ति जाने हुन्। 10 करोड चुनावमा खर्च गर्छ, 50 करोडभन्दा 40 करोड त नाफा हो नि त। अब यो मिनिमम हो 50 करोड त। तपाईँ देखिरहनु भएको छ कति कमाउँछन् भन्ने कुराहरूको। त्यस कारणले हामीले त यो स्ट्रक्चर, हामीले त्यही भनेका हौँ, यो निर्वाचन प्रणालीले देशलाई भ्रष्टाचार गर्नका निम्ति मद्दत गर्यो
हजुर। अब नेपाली कम्युनिस्ट पार्टीले चाहिँ के गर्छ? अब भीम रावल, झलनाथ खनाल, माधव नेपाल, प्रचण्ड संयोजक, सहसंयोजक बाबु माधव नेपाल, तेस्रो वरीयतामा झलनाथ खनाल, अब भीम रावल पनि आज समाहित हुनुभएको छ।
हो। अहिले अब म तपाईँलाई एउटा निष्कर्ष एउटा
यसलाई अब कहाँ जान्छ यो पार्टी, के गर्छ नेपाली कम्युनिस्ट पार्टीले?
होइन, अहिले मुलुकको राष्ट्रिय सार्वभौमिकता सबैभन्दा नेपालको इतिहासमा सबभन्दा सङ्कट र सबभन्दा संवेदनशील अवस्थामा छ। यो सङ्कटबाट मुक्त गर्ने काम पहिलो हो। यो सङ्कटबाट मुक्त गर र आफूमा भएको कमजोरीलाई हटाऊ, किनभने जेनजीले पनि भनिदियो आजको पुस्ता भनेको त्यही पुस्ता हो क्या, कि नेताहरूमा विलासी जीवन आदि चिज छ, परिवारवाद आदि इत्यादि छ नेताहरूमा पनि, त्योबाट मुक्त हो र राजनीति भनेको जनताको सेवाको हो भन्ने छ। त्यो सेवा त गर, सेवा गर्ने ड्युटी हो, तर सेवा गर्दाखेरि तिमीले अनियमितता नगर भन्ने हो क्या। तिमीलाई खाना लाउन पुग्नुपर्छ त्यो पनि हो, इमान्दारी साथ कमाउनुपर्छ त्यो पनि हो, राज्य कोषको दुरुपयोग गर्न पाइँदैन, भ्रष्टाचार गर्न पाइँदैन। त्यही हो नि उसले भने। अरूको चिज भ्रष्टहरूसँग जोडिएर नआऊ, भ्रष्टाचारलाई कारवाही गर, दण्डहीनताको स्थितिबाट मुलुकलाई मुक्त गर, सुशासन कायम गर। जनताको काम गर्न जाँदाखेरि एउटा फाइल बढाउनका निम्ति पिउनदेखि हाकिमसम्मले पैसा खाने वातावरण बन्द गर। पिउनले फाइल एउटा टेबलबाट अर्को टेबलमा लैजानको निम्ति तलबाट 500 रुपियाँ घुसाएर दिनुपर्ने, यो बन्द गर। काम भएन जनताको काम, फाइल सार्नका निम्ति दिनुपर्ने। अनि त्यो अर्को फाँटवालासँग पुगिसके पछाडि फाँटवालाले त्यहाँबाट आफ्नो टिप्पणी उठाउनको निम्ति अर्को दिनुपर्ने, टिप्पणी उठाएको मान्छेले अर्को सदर गर्नका निम्ति अर्को दिनुपर्ने, अन्तिम निर्णय गर्नको निम्ति अर्को दिनुपर्ने हो। यो सुशासनको व्यवस्था कायम गर। त्यस्तो भ्रष्ट छ भने सबैलाई कारवाही गर। अहिले हाम्रो पनि भनाइ थिए रूपान्तरित ती स्थितिमा लैजाऊ भने। यसका निम्ति आज मुलुकको राष्ट्रियता सबभन्दा ठुलो सङ्कटमा विदेशीको गुलाम बन्न थाल्यो। अब त मलाई म एउटा मात्र कुरा बताउँछु, विश्वमा दुईटा मुलुकहरूको बिचको यति बेला ठुलो टक्कर छ,
हजुर
हो नि, चीन र अमेरिका।
हो।
के को टक्कर छ? पावरकै। चीन emerging power, America declining power.
त्यो पावरका बिचमा अस्तित्व रक्षाका निम्ति अमेरिकाले जे पनि गर्ने अमेरिका त्यसको प्रतिवादमा आफूलाई स्ट्रेन्थ गरेर मलाई छोइस् भने तँलाई ध्वस्त गर्छु भनेर धम्की दिन्छ, छोइस् कि मलाई ध्वस्त गर्छु। तपाईँलाई थाहा छ नि ग्लोबल उसमा चाहिँ नि जाँदाखेरि हो।
हो।
अब त्यसमा हाम्रो जस्तो मुलुक, ल्यान्डलक मुलुकलाई के बनाउन खोजियो त भने रणभूमि बनाउन खोजियो। भोलि चिन र अमेरिकाको बिचमा द्वन्द्व भएपछि मर्ने त हामी हो, मर्ने त हामी हो। व्यापारिक युद्ध भयो, ट्रम्पले चाहिँ नि इन्डियन चाहिँ नि सामानमा चाहिँ बढी भन्सार लगाइदियो। आज अमेरिका र इन्डियाको बिचको एलायन्स कमजोर भएर इन्डिया र चाइना बिचको एलायन्स बढेर गएको छ अहिले भर्खरको कुरो।
हो।
तर एलायन्स त उनीहरूको हो नि। आइपिएस गठन गर्ने यिनी चार मुलुकमध्ये हुन्, America, India, Australia, Japan. SPP गर्ने पनि यिनी चार मुलुक हुन्, स्टेट पार्टनरसिप एग्रिमेन्ट गर्ने। यो चाहिँ एसपिपी अमेरिकाको क्वाड भन्छ, क्वाड्रिलेटरल सेक्युरिटी डायलग भन्ने 2007 मा गठन गरेको थियो यिनी चारवटा मुलुकले, अस्ट्रेलिया, इन्डिया, जापान, अमेरिकाले। त्यो विफल भयो। त्यसपछि 17मा आएर आइपिएस गठन गरेका हुन्। आइपिएस गर्ने यिनी चार मुलुकहरू हुन्। अब चार मुलुकको स्ट्रेटेजिक एलायन्स पनि अहिले ट्रम्पका कारणले गर्दाखेरि इन्डिया र चिनको बिचको निकटता बढेको छ। यो ग्लोबल एटमोस्फियरमा हामी कुनै पावर होइनौँ नि त। हामीले त आफ्नो मुलुकको रक्षा र विकास गर्ने हो। त्यो आफ्नो मुलुकको रक्षा र विकास गर्नका निम्ति हामीलाई बाह्य हस्तक्षेप नगर भन्ने हो नि त, हामीले खोजेको त्यही हो।
हो।
तर दुईटा पावर यिनी ग्लोबल पावरको कन्फ्लिक्टमा साना मुलुकहरू पिसिन्छन्, हामी जस्ता मुलुकहरू ल्यान्डलक मुलुकहरू पिसिन्छ र हाम्रो अस्तित्व समाप्त हुनेछ। त्यसैले आजको यो भयानक क्राइसिस राष्ट्रिय सार्वभौमिकताको क्राइसिस हो। त्यसका निम्ति सबै दलहरू मिलौँ, विचार मिल्नेहरू एकताबद्ध भएर एउटै शक्ति बनाएर जाउँ। हामी त यो मात्रै होइन, अरू पेरिफेरी पनि अरू देशभक्त पनि मिल्नुपर्छ, एउटै पार्टी बनाएर एउटै एलायन्स बन्नुपर्छ भन्ने हो राष्ट्रिय सार्वभौमिकताको निम्ति एलायन्स। त्यसका निम्ति के गर्ने भन्दा पोलिटिकल सिस्टमबाट बदल्नुपर्छ। कमसे कम कन्स्टिट्युसन टेक्ने ठाउँ बनाऊ र कन्स्टिट्युसनमा देखा परेका विकृतिहरूलाई हटाउँदै गएर सुशासन, पोलिटिकल सिस्टमलाई शुद्धिकरण गर्ने दिशामा जाऊ भनेर हाम्रो त अभियान अहिलेको
तर एमाले अध्यक्षले त सरकारलाई धम्काइराख्नु भएको छ, यो आयोगलाई चिन्दिनँ।
त होइन। मैले उहाँको बारेमा मलाई टिप्पणी के पनि गर्नु छैन, नथिङ, किनभने यसको कारक उहाँ हो नै, हामीलाई सबै कुरा थाहा छ। अहिले उहाँको बारेमा टिप्पणी गरेर यत्रो सानो कोट्याएर चपेरा कोट्याएर के काम छ, धेरै चिज छन्।
अब देशमा के होला त पोखरेलज्यू? चुनाव फागुन 21मा चुनावको कुरा छ, चुनाव हुन्छ कि हुँदैन?
तपाईँ हामी कतिको सचेत, चुनाव हुन्छ, चुनाव हुन्छ, चुनाव गर्नुपर्छ नि। चुनाव नगरे त निकासै हुँदैन नि, चुनाव गर्नुपर्छ। चुनाव नगर्ने षड्यन्त्र हुँदैछ, त्यो चाहिँ हो। फेरि
कसले गर्दैछ त्यो?
अब धेरै फ्याक्टर छन्। केपी ओली चाहिँ चुनाव नगर्ने पक्षमा हुनुहुन्छ, चुनाव नगर्ने पक्षमा हुनुहुन्छ। चुनाव गरेन भने के हुन्छ? जेनजीले उठाएका मुभमेन्ट एजेन्डाहरू सम्बोधन हुन्छ? अहिलेको कन्स्टिट्युसनले हल गर्छ? गर्दैन। कन्स्टिट्युसन रिभिजन अनिवार्य छ। अनि जेन
यता पार्टी फुट जोट, पार्टी घोषणा, पार्टी दर्ता।
यो कति कहिले काहीँ कहिले आँधी बेरी आयो भने घर परिवार छाना कता कता भाग्छन्, कता कता जान्छन्। आँधीले त उथल पुथल गरिदिन्छ नि, त्यति बेला मान्छे पनि कहाँ कहाँ पुगिरहेका हुन्छन् कि। यो एउटा आँधी हो। यो आँधीभित्र अहिले पार्टीहरू टुटफुट, ध्रुवीकरण यताउता, नयाँ पार्टी बन्ने आदि इत्यादि धेरै मान्छे कतिपय यही बेलामा बाढी आयो भने बाढी आएका बेलामा त्यो नदीको किनारमा बस्नेहरूले दाउरा, कोही माछा टिप्न जान्छन्, कोही दाउरा टिप्न जान्छन् क्या।
हो, नयाँ पार्टी दर्ता।
कोही आँधीको माछा रहेछन् भने माथिको त्यो लेदो माटोले चाहिँ नि आँखा कानमा चाहिँ नि बालुवा पस्छ, माछा निस्टोट भएर चाहिँ नि पाखा पाखा लागिरहेको हुन्छ। कोहीले माछा टिप्छ, कोहीले दाउराको खान्छ भने टाँग लगाएर दाउरा टिप्छ, कोही आफ्नो खेतमा पाँगो हाल्न, पाँगो पानी हाल्नको निम्ति बाक्लो माटो के अरे माटोसहितको पानी हाल्नका निम्ति त्यहाँ दौडिरहेको हुन्छ। त्यस कारण यो आँधी बेरी एउटा हो। त्यसले सचेत के गर्यो त भने अब नेताहरू सप्र जेनजीका, म हिजो जेलमा महाराजीलाई भेट्न गएको थिएँ, जेनजीका मोमेन्टमा लागेकैहरू पनि अहिले 450 जति गिरफ्तार भएको छ जेनजीका नाममा लाग्यो।
ए हजुर, हो।
कोही हतियार कब्जा गरेका, कोही वर्दी कब्जा गरेका, कोही मान्छे मार्न गएका। त जेनजी मोमेन्ट त त्यो होइन रहेछ नि त, जेनजीले त अर्कै कुरा गरेर रहेछ नि त। त्यस कारणले गर्दाखेरि यो आँधी बेरीको बेलामा केही उथलपुथल हुन्छ, पार्टीहरू बन्ने बिग्रने भत्किने।
कुलमान घिसिङले समेत पार्टी खोल्ने, हर्क साम्पाङले पार्टी खोलिसके।
सुने मैले हेरिरहेको छु।
कुलमान घिसिङलाई त माओवादीको मान्छे भनेर धेरै आरोप पनि लगाइदियो।
व्यक्तिगत रूपमा उनी कसैका मान्छे होइनन्, परिवारको हिसाबले उनी त्यो पृष्ठभूमिका हिसाबले पहिले त्यो गाउँका हिसाबले बच्चैदेखि माओवादीको परिचय, माओवादी भन्दा त्यति बेला चौथो महाधिवेशनको संरक्षणमा हुर्किएका मान्छे हुन्। माओवादीको नेतृत्वमा सरकार बनेको बेलामा उनी काबिल कर्मचारी भएको कारणले विद्युत प्राधिकरणको सिओ जीएम के अरे सिओ बनाएको विद्युत प्राधिकरण उहाँले काम गरेर देखाइदिए। उनले भदौमा गएर आएको, कार्तिकमा जाँदाखेरि भदौमा भएका थिए, कार्तिकमा जाँदाखेरि लोड सेडिङ अन्त गरिदिए। त्यहाँबाट नियमित ढङ्गले फागुनमा जाँदाखेरि देशव्यापी लोड सेडिङ अन्त नियमित ढङ्गले कहाँ कहाँ कसले कसले लुकाएर छन् त बत्ती भने त उनले त्यो उजागर गरिदिए। राम्रो काम गर्ने एबिसिडी जोसुकै होस् राम्रो काम गर्नेलाई प्रश्रय दिनुपर्छ भन्ने मान्यता हो। तर मान्छे राम्रो छानेको थियो, राम्रो देखाएको थियो, त्यस कारणले अब उनलाई लाग्यो अहिले म पार्टी खोल्छु भन्ने, म पार्टी खोल्छु किनभने म उज्यालोको नेता हुँ,
उहाँले ऊर्जा मन्त्री पनि हुनुहुन्छ यो सरकारको।
ऊर्जा मन्त्री हुनुहुन्छ है, लाग्यो खोल्न त कसैलाई पनि व्यक्तिगत रूपमा त स्वतन्त्रता छ त, हामीले नखोल भनेर रोक्ने कुरा भएन क्या।
अन्त्यमा के भन्नुहुन्छ, देशमा अब के होला?
तपाईँ दुईवटा कुरा गर्नुहोस्, तपाईँ सबभन्दा पहिले यो राष्ट्र जोगाउने दिशामा लाग्नुहोस्। तपाईँ नि यो देशको नागरिक हो, सबैलाई यो देश बचेपछि तपाईँ बच्नुहुन्छ। तपाईँ गुलाम स्वीकार गर्नुहुन्छ कि स्वाभिमान स्वीकार गर्नुपर्छ? गुलाम स्वीकार गरे तपाईँ अरबपति बन्न सक्नुहुन्छ, स्वाभिमान स्वीकार गर्दाखेरि तपाईँलाई मृत्यु पनि हुनसक्छ। के रोज्ने? म पहिलो कुराहरू त्यही भन्छु। दोस्रो, न्यायिक समाज निर्माण गर्नको निम्ति सामाजिक न्यायसहितको परिवर्तन र समृद्धिका निम्ति लाग्नुहोस्। ठिकलाई साथ दिनु, बेठिकलाई धुलीसाथ पार्न तयार हुनुहोस्। म यति दुईवटा कुरा तपाईँको सञ्चार माध्यमले त्यो सन्देश प्रवाह गरोस्, यही हो मेरो।
हस्, समय र संवादलाई धन्यवाद।
हस्, धन्यवाद।